ब्याक साथीहरू, सबैजनालाई आजको एनालाइसिस सेसनमा स्वागत गर्न चाहन्छु। आज अब हिजो र आजको नेप्सेमा चाहिँ अलि सुखद पक्ष नै आइसकेको छ। सुखद पक्ष के छ भने यो संसारमा एउटा विश्व बजारको अर्थतन्त्र रेटिङ गर्ने वेबसाइटले नेपालको अर्थतन्त्रलाई चाहिँ डबल बी रेटिङ दिएको छ, जुन चाहिँ अब इन्भेस्टमेन्टको लागि चाहिँ एउटा उपयुक्त अर्थतन्त्र भएको मुलुकको लागि जान अगाडि छ भन्ने कुरा हो। जस्तै डबल ए, यहाँ मैले त्यो रेटिङको त्यो लिस्टहरू पनि देखाइदिन्छु। ECONOMI economy RATING rating credit rating छ। यसमा जस्तै टप टप कन्ट्रीहरूमा चाहिँ इन्भेस्टमेन्टको सिनारीहरू एकदमै राम्रो छ। यहाँ देख्न सक्नुहुन्छ, एउटा चाहिँ मुडीको रहेछ, S&P 500 को पनि छ अनि DRBS को पनि रहेको रहेछ। जस्तै विश्वको एकदमै विकसित मुलुकहरूको तपाईँको रेटिङ देख्नुहुन्छ भने सबैको त्रिपल ए नै छ। विकसित मुलुक हेर्नु है त, अस्ट्रेलिया अब एकदमै उच्च आय भएको मुलुक भयो, क्यानाडा, डेनमार्क, जर्मनी, लिचेन्स्टाइन अनि लक्जमबर्ग भनेको विश्वको सबैभन्दा बढी प्रति व्यक्ति आय भएको मुलुकमा पर्छ। नेदरल्यान्ड, स्विजरल्यान्ड, नर्वे, स्विडेन, अब यिनीहरू चाहिँ यो नर्वे, स्विडेन अनि फिनल्यान्ड पनि छैन। यो चाहिँ नर्डिक कन्ट्री भनेको चाहिँ युरोपको माथिल्लो भागतिरको कन्ट्री, जुनमा चाहिँ सोसलिजम ओरिएन्टेड आइडियोलोजीहरू बेस्ड भएर बनेको कन्ट्रीहरू हो। यो कन्ट्रीहरू चाहिँ संसारको बेस्ट डेमोक्रेटिक प्र्याक्टिसहरूमा पर्ने गर्दछ। फिनल्यान्ड पनि आयो। तपाईँको क्यापिटलिजम प्लस कम्युनिजम दुइटै ओरिएन्टेड भएर बेस्ट भएको आइडियोलोजीमा मलाई चाहिँ फिनल्यान्ड, नर्वे अनि स्विडेन चाहिँ राम्रो लाग्छ। अनि न्युजिल्यान्ड, फ्रान्स रहेको छ। जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नेपालको चाहिँ डबल बी रेटिङ छ, अब ट्रिपल बी वाला आयो। इन्डियाको पनि ट्रिपल बी माइनसमा रहेको रहेछ, नेपालको डबल बीको थियो। ए यस्तो देशहरू ओमन भन्दा पनि हुन्छ, ओमन त विकसित विकसितै हो। बङ्गलादेश यहाँ तल रहेछ। बङ्गलादेशको यो किन यस्तो भएको भने तपाईँको यो सिनारीहरू बुझ्न सक्नुहुन्छ। ल अलि आएको छैन त। नेपाल तपाईँको रसियालाई चाहिँ राख्दै राखेको छैन। अर्जेन्टिनामा चाहिँ यो उच्च मुद्रास्फीति भएको छ। ल नेपालको यहाँ छैन, अहिले देखाएको छैन रहेछ। नेपालको रेटिङ चाहिँ यहाँ हाम्रो डबल बीमा छ। तपाईँको नेपाल इकोनोमी रेटिङ हाल्यौँ है त। यो गुगलको यो वेबसाइट पनि अपडेट भएको रहेछ होला। इकोनोमी RATING rating यहाँ चाहिँ डबल बी रेटिङ थियो है। विश्वको वेबसाइटहरूले किन नराखेको होला त? यहाँ छ ल है, डबल बी माइनस रेटिङ छ है। अब यो सिनारीले गर्दा तपाईँको इन्भेस्टमेन्टको कुराहरूमा नेपालमा अब फाइदाजनक रहन्छ। डबल बी माइनस रेटिङ देख्न सक्नुहुन्छ। बिलो अब इन्डियाभन्दा बिलो, त्यसरी बङ्गलादेशहरूभन्दा हाईमै छ। किनकि राजनीतिक स्थिरता आयो भने तपाईँको मार्केटमा राम्रो ग्रोथ हुनसक्छ। अनि त्यसै गरी एनआरएनहरूलाई पनि वैदेशिक लगानीको पैसा नेपालको सेयर मार्केटमा भित्रनलाई चाहिँ बाटो खुल्ला गरेको छ। अब त्यो सिनारीहरू हामी हेर्छौँ, हामी यहाँ न्युजहरू पनि हेर्छौँ। अब त्यसो गर्दा चाहिँ एनआरएनले चाहिँ आफ्नो पैसा अब नेपालमा पनि लगानी गर्न सक्नेछन्, जसले गर्दा अब यहाँ छ ल, खै पछि होइन, सेयर संसारले राखे जस्तो मान्छे। आज चाहिँ हामी त्यही सिनारीहरूमा गफ गरौँ। अनि अब एकदमै राम्रो राम्रो आजको दुई दिनको ल यहाँ चाहिँ आइसकेको छ। सेयर इन्सुरेन्स लिमिटको रहेछ। अनि material changes, application period and extension, documentation for NRN, electric share application. अब हामी यहीँ छ, यो मैले पनि हेरेको थिएँ। धितोपत्र निष्कासन तथा बाँडफाँड आठौँ संशोधन संक्षिप्त नाम र प्रारम्भ रहेको छ। धितोपत्र निष्कासनको यसले चाहिँ वैदेशिक जस्तै यो उनीहरूले लगानी राम्रोसित अहिले खाली भएको बेला पढौँला। यो न्युजहरू दुईवटा न्युजहरू चाहिँ हाइलाइटमा आएको न्युजहरू हो, त्यही नै छ। अनि आजको एनालाइसिस सेसनमा हामी नेपालको अब कुन ब्याङ्क नै हुन्छ होला कमर्सियल ब्याङ्क सेगमेन्ट र एभरेस्ट पछि हामी जान्छौँ सानिमा ब्याङ्कतर्फ जाऊँ है त। सानिमा ब्याङ्क, सानिमा ब्याङ्क अब नेपालको टप क्लास कमर्सियल ब्याङ्कहरूको लिस्टमा पर्छ। अनि यसको चाहिँ एकदमै सेक्टर हाइली डाइभर्सिफाइड सेक्टर अन्तर्गत पनि पर्ने ब्याङ्क हो। अब हाइली डाइभर्सिफाइड सेक्टर भयो भने के हुन्छ, डाइभर्सिफाइड सेक्टरमा तपाईँको रिस्क, इन्भेस्टमेन्टको रिस्क एकदमै कम हुन्छ। बिबी ल मैले यति इन्डिकेटरहरू लगाइसकेको छु। अब अटोमेटिक सपोर्ट रेसिस्टेन्स पनि आयो। अब ट्रेन्ड लाइन नलगाऊँ, यस्तै ल हेर्छौँ भने अब यो मेरो स्क्रिन मैले वाइड गराएको छु। अनि एमएसिडीको लाइन यहाँ भ्यालिडेसनको छ, क्रस ओभर दिने ठाउँमा छ, तर क्रस ओभर दिने ठाउँमा भ्यालिडेट गर्नलाई हामीलाई के चाहिन्छ, हाई एमाउन्ट अफ भोल्युम चाहिन्छ। यहाँ भोल्युमको सपोर्टिभ नेचर देखिरहेको छैन। भोल्युमको सपोर्टिभ नेचर देखिन्छ भने यो ब्याङ्क बढ्ने सम्भावना रहेछ। भोल्युमको सपोर्टिभ नेचर तपाईँहरूले देख्न सक्नुहुन्न यो ब्याङ्कमा, यहीँ हेर्नुहुन्छ। अनि ओभरअल तपाईँको लिस्टेड हुँदादेखिको एकुमुलेसन डिस्ट्रिब्युसन, स्टकको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्छ भने पुरै नै डाउन ट्रेन्ड छ। ओभरअल्ली नै हेर्नु है त, यो कतिमा लिस्टेड भएको 2 डिसेम्बर 2019सम्मको चार्टहरू रहेछ। ओभरअल्ली हेर्दा पुरै डाउन ट्रेन्ड नै छ। आरएसए 36मा आएको छ, लगभग 30सम्म आयो भने त बाइङ जोन ओभरसोल्ड जोनमा चाहिँ हामी कन्सिडर गर्न सक्छौँ। अनि हेर्नु यो बोलिङ्गर ब्यान्डको ब्यान्डहरू पनि न्यारो न्यारो बन्दै गइरहेको छ। अनि बोलिङ्गर ब्यान्डको ब्यान्ड जति न्यारो बन्यो त्यति चाहिँ इन्भेस्टमेन्टको अपर्च्युनिटी देख्न सकिन्छ। अब यो चाहिँ लङ टर्म पनि हुनसक्छ। लङ टर्ममा तपाईँको स्टक डाइभर्सिफाइड गर्दा लेस रिस्क स्टकहरू बढी आफ्नो पोर्टफोलियोमा राख्यो भने चाहिँ तपाईँको लङ टर्ममा चाहिँ अलिक अधिक मुनाफा दिने सम्भावना हुन्छ यस्तो ब्याङ्कहरूको। अब त्यही नै छ। अब क्यान्डल हेर्छ भने त अब त्यो थ्री बेलाको कुरोभन्दा पनि धेरै कुरो भइसकेको छ, तलै तलै झरिसकेको छ, यस्तो सिनारीहरू छ। अब हामी यसको लिस्टेड सेयरहरू पनि हेर्छौँ। पब्लिक सेयरमा 6.65 करोड किता रहेको रहेछ, 50%। प्रमोटर सेयरमा 6.93 करोड, 51%। पेड अप 13.58 अर्ब, मार्केट क्याप 42.80, फ्लोट 20.97, टु डेज एमाउन्ट 3.93, अनि 52 विक हाई 377, लो 337, 130 डे एभरेज 310 रहेको छ। इपिएस 11को छ, डिस्ट्रिब्युटेड इपिएस 15को छ, नेटवर्थ 156को छ, नन पर्फर्मिङ लोन 1.38को छ, पिई 27, पिबी 2.0, आरओई 7.50, आरओए 0.68, ग्रोथ रेट -17, face value -1.58, ground number 201, adjusted ground number -74, cash bonus 5.26को दिएको छ, टोटल बोनस पनि 5.26को दिएको छ। अनि हामी यहाँ उता हेर्छौँ। अब हामी फन्डामेन्टलतर्फ जान्छौँ। एसएनआइएमए सानिमा ओभरअल इन्डिकेटरहरू एड गरेर 73 74देखि हेर्छौँ। इपिएस एनुअलाइज चाहिँ अब यो कोड गर्दा तपाईँको राख्न सजिलो हुन्छ। अनि डिस्ट्रिब्युटेबल प्रफिट अनि नेट डिस्ट्रिब्युटेबल प्रफिट, पिई अनि सेयर प्रिमियम, त्यसै गरी रिटेन अर्निङ,
पहिचान बनाइसक्नु भएको छ। तपाईँहरू धेरैजनाले।
Total assets, total liabilities, deposit, loan, अनि नेट इन्ट्रेस्ट इन्कम पनि भ्यालिडेट भयो, net fee and commission income। यो चाहिँ एड नभएको कारणले मैले यता अरू कुराहरू हेरिरहेको छु है। यो चाहिँ जस्तै के हुन्छ भने अब इकोनोमीकै कुरा गरिदिउँ। अब चाहिँ यो जस्तै इन्डियाको इकोनोमीहरूमा सबै यो फरेन इन्स्टिट्युसनल इन्भेस्टर एफआइआईले चाहिँ मार्केटहरू धानिरहेको हुन्छ। ठुला ठुला ग्रोइङ इकोनोमी छ। यदि इकोनोमीमा हाई प्रोबाबिलिटी छ भने तपाईँको वैदेशिक लगानीकर्ताहरू झुम्मिने सम्भावना हुन्छ। जस्तै तपाईँले स्विजरल्यान्डको देश त सुन्नुभएको छ होला। स्विजरल्यान्डको मार्केट यति राम्रो छ कि संसारको सबैभन्दा बेस्ट ल्यान्डलक कन्ट्रीहरू जस्तै भूपरिवेष्टित राष्ट्रहरूमा तपाईँले त्यो देशको इकोनोमी हेर्नुहुन्छ भने संसारको बेस्ट इकोनोमीमा पर्छ। तपाईँको एराउन्ड कति छ भनेपछि 1 ट्रिलियन त्यसको हाराहारी चाहिँ अहिले जिडिपी पुग्न लागेको छ होला। संसारको बेस्ट बेस्ट कम्पनीहरू जस्तै तपाईँले नेस्ले सुन्नुभएको छ होला, अनि रोलेक्स, त्यसै गरी अर्को कम्पनी मैले यो ऊवाला मेडिकलवाला कम्पनी छ, मैले ठ्याक्क नाम भुलेँ। त्यो कम्पनी बेस्ट बेस्ट कम्पनी छ, रोक्ने त्यो स्विस कम्पनी स्टक। यो इन्डिकेटर लोड हुँदासम्म चाहिँ हामी त्यो हेरौँ। ट्रेडिङ भ्यूदेखि मेरो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैले पनि यही ट्रेडिङ भ्यूकै कुराहरू एसेम्बल गरेर वेबसाइटमा राखेको छु, सबैजना सजिलो होस् भन्ने तरिकाले। वेबसाइट चाहिँ अझै नै अन्डर कन्स्ट्रक्सन नै छ, मैले सिक्दै गरेको कुराहरू राखेको मात्रै हो। अनि बेस रेट हेर अनि सिडी रेसियो पनि हेर। एक पाएन त। एउटा सानीमा ब्याङ्कहरूमा एनआरएनहरूको पनि लगानी छ। तपाईँहरूले कतिको हेर्नुहुन्छ एनआरएन, म चाहिँ ऊ लामिछाने जस्तो लाग्दछ। ल यहाँ हामी स्विस हेरौँ। स्विस म यो अस्ति हेर्दा थाहा भएको थियो।
ल स्विस कम्पनी एउटा टेक कम्पनी आयो। यिनीहरू एउटा चाहिँ हेल्थ एन्ड टेक्नोलोजीको कम्पनी मैले भन्दै थिएँ नि, यो रोचे भन्ने, रोचे मैले ठ्याक्क नाम भुलेर चाहिँ यो थियो है। अनि अब यहाँ युबिएसजी भनेको यो उहाँको ब्याङ्क हो, यो स्विजरल्यान्डको टप क्लास ब्याङ्क। अब नेस्ले त सबैजनाले सुन्नुभएकै छ होला। अनि यो पनि हेल्थ कम्पनी हो, तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। Companies by MARKET market cap भन्ने एउटा वेबसाइट छ, त्यहाँ चाहिँ स्विस कम्पनीहरू तपाईँले त्यहाँ चुज गरेर हेर्न सक्नुहुन्छ। युरोप हाम्रो त्यसको अर्थतन्त्र त्यति मजबुत छ। ल यहाँ हेर्नु रोचे भनेको एउटा एकदमै राम्रो हेल्थ केयर कम्पनी, संसारभरि नै यसको सेक्टरहरू छ। मैले योभन्दा अगाडिको भिडियोहरूमा अर्को च्यानलमा एनालाइसिस गरेको छु जस्तो लाग्दछ। यसको मार्केट क्याप 228 बिलियनको छ। नेस्ले, नोभ्याटिस, सुब अनि एबिबी भनेको पनि लाग्छ ब्याङ्क हो कि, अनि जुरिक भनेको इन्सुरेन्स कम्पनी रहेछ। हेर्नु ल, यो देशदेखि एकदमै राम्रो एरियाको हिसाबले सानो भए पनि तपाईँ कुनै पनि ल्यान्ड एसेस, कुनै पनि कुराको एसेस नभए पनि एउटा ज्ञान दिन सक्ने मुलुक भनेको स्विजरल्यान्ड हो। अनि लक्जमबर्ग त अब भइहाल्यो, त्यही भन्नु खोजेँ मैले। अब अर्थतन्त्र मजबुत भयो भने वैदेशिक लगानीकर्ताहरू भित्रिने सम्भावना बढी हुनसक्छ। त्यही नै छ। ल छ, ल म इन्डिकेटरहरू एड गरिसकेको छु। ल इपिएस हेर्नुहुन्छ भने पुरै डाउन ट्रेन्ड छ। पिक इपिएस तपाईँको 28.04मा रहेको छ। यो 11.5 अहिलेको करेन्ट रहेको रहेछ। नेटवर्थको ग्रोथ चाहिँ अप ट्रेन्ड नै छ है, यतिलाई चाहिँ राम्रै मान्नुपर्छ। 154 छ, पिक 159.41 छ, अलिअलि त भइहाल्छ। नेट प्रफिटमा फर्स्ट क्वार्टर रिपोर्टमा ब्याङ्कहरूको नेट प्रफिट प्रायः जसो घटेकै हुन्छ। अनि आरओई 7.5 छ। अब 10भन्दा माथि भएको आरओई एकदम सकेसम्म 15भन्दा माथि भएको राम्रो हुन्छ। Paid up capital up trend नै छ, पेड अप क्यापिटल भए त के गर्नु। आरओई 0.68को छ। डिस्ट्रिब्युटेड प्रफिट 17 भनेको 17%सम्म चाहिँ डिभिडेन्ड दिन सक्ने क्यापासिटी छ यसको। अनि रिजर्भको ट्रेन्ड पुरै अप ट्रेन्ड छ। टोटल एसिस्ट पुरै टोटल एसिस्टको पनि अप ट्रेन्ड छ, लाइबिलिटिज पनि अप ट्रेन्ड छ, डिपोजिट पनि पिकमै डिपोजिट रहेको रहेछ, रिटेन अर्निङ पनि अपमै छ, लोन बढिरहेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम भनेको तपाईँको ब्याजदेखि कमाउने आम्दानी अलिअलि डाउन ट्रेन्ड देखिएको छ। Net fee income down trend छ, अपरेटिङ प्रफिट डाउन ट्रेन्ड छ, डाउन ट्रेन्ड भन्नाले फर्स्ट क्वार्टरमा डाउन ट्रेन्ड छ। अनि बेस रेट 7.24को बेस रेट छ। 7.24 भनेको एकल बिन्दुमा ब्याजदर झरिसकेको छ। योभन्दा अगाडिको यो सरकारले कडाइ गर्ने बेलामा ब्याजदर बढाएको थियो। अनि सिडी रेसियो अनि ब्याजदर पैसाको फ्लो ऊ भएपछि कमी भएपछि चाहिँ ब्याजदर बढाउँछ, अनि पैसाको फ्लो बढी भएपछि ब्याजदर घटाउने काम गर्छ। बजारमा पैसाको आपूर्ति बढाउनको लागि राष्ट्र ब्याङ्कको नियमावलीमा त्यस्तो छ। ओभरअल्ली नै अब कमर्सियल ब्याङ्क जतिको राम्रो फन्डामेन्टल स्ट्रङ नेपालको कुनै पनि सेक्टरहरूमा तपाईँहरूले देख्नुहुन्न। अर्कोचोटि म एनालाइसिस गर्दै गएँ भने पनि देख्नुहुन्छ। कमर्सियल ब्याङ्कहरूको एकदम राम्रो ट्रेन्ड छ। तपाईँको इपिएस, रिजर्भ अनि टोटल एसेट्स सबमा राम्रो छ कमर्सियल ब्याङ्कहरू। अरू ब्याङ्कहरू डेभलपमेन्ट ब्याङ्क पनि त्यति छैन कमर्सियल ब्याङ्कको तुलनामा, धेरैजसो कमर्सियल ब्याङ्कहरूको राम्रो छ। अगाडिहरूको भिडियो हेर्नुभएको छ भने अगाडिको भिडियो सेसनमा मैले भनिसकेको छु। सानिमाको यहाँको छ, टोटल मात्रै हेर्दै जान्छ है त म। डिभिडेन्ड 5.2 छ, 14, 10, 17, 13, 21, 14, 16, 15 रहेको छ। ल आजको लागि यति नै।